यस्तै छ राजा, यस्तै छिन् रानी, असोज 24 मा बाँकी कहानी।
अन्तत finally most awaited Nepali film 12 गाउँ र छक्का पन्जा बीच महाभिडन्त पक्का भएको छ। अब आखिर अन्त्यसम्म आएर पनि यस्तो राम्रो हाइप भएको दुई नेपाली चलचित्रहरू किन र केका लागि भिड्दैछन्, आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको गीत सङ्गीत अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो आउँदै गरेको दसैँको, यानि कि असोज 24 गते फुलपातीको दिन। हुन त यो डेटमा 12 गाउँ र छक्का पन्जा मात्र होइन, जितु नेपालको ज्वाइँसाब पनि रिलिज हुँदैछ र जितु नेपालले पनि यस चलचित्रलाई प्रमोसन गर्नको लागि कुनै पनि कसुर बाँकी छाडेका छैनन्। चलचित्र निकै राम्रो बनेको छ भन्ने दाबी गरी गरी प्रचार प्रसार गरेर हिँडिरहेका छन्। तर 12 गाउँ र छक्का पन्जाको हाइप हेर्ने हो भने जितु नेपालको ज्वाइँसाब यी दुई चलचित्रहरूको अगाडि केही पनि होइन। तर भन्न सकिन्न, कहिलेकाहीँ सोच्दै नसोचेको खोलाले पनि बगाउन सक्छ। पहिलो दिन अनि दोस्रो दिन हाइप र सुपरस्टारको स्टारडमले पनि फिल्म चल्न सक्छ, तर तेस्रो दिनबाट चल्नको लागि भने कन्टेन्टमै दम हुनुपर्छ। यदि कन्टेन्ट दमदार निस्क्यो भने ज्वाइँसाबलाई पनि चल्नबाट कसैले पनि रोक्न सक्दैन। उदाहरणको लागि हेर्ने हो भने चलचित्र बोक्सीको घर कसैले पनि चल्छ भन्ने सोचेका थिएनन्, स्वयं मेकर्सहरूले पनि सोचेका थिएनन् चलचित्र यस्तो चल्छ भनेर। तर चलचित्रको कन्टेन्ट यस्तो दमदार निस्क्यो, चलचित्रले सोच्दै नसोचेको व्यापार गरेर गइदियो। चलचित्रले सोचे भन्दा पनि 50 गुणा बढी व्यापार गरेर गयो। र एउटा एकदमै धेरै हाइप भएको चलचित्र जसको नाम हो रावायण, जसमा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको थियो। मुभीको हाइप हेर्दाखेरि यस्तो लाग्थ्यो चलचित्रले नयाँ इतिहास रच्नेछ, नयाँ नयाँ रेकर्ड बनाउनेछ। र पहिलो र दोस्रो दिन राम्रै चल्यो पनि, मुभीको हाइप पनि राम्रो थियो अनि पल शाह र पूजा शर्माको क्रेजको कारण पनि यो चलचित्रले पहिलो र दोस्रो दिन राम्रै व्यापार गरेको थियो। तर जब यस मुभीको रियल रिभ्युअरहरूले सत्य अनि तथ्य रिभ्यू दिए नि, अनि मुभीमा राखिएका केही फन्नी डायलगहरू ट्रोल हुन थाले, त्यसपछि मुभीलाई कसैले पनि बचाउन सकेन। हाम्रो रिभ्यू नेपालले जहिले पनि सत्य अनि तथ्य रिभ्यू गर्ने गर्छ। यदि रिभ्यू नेपालले राम्रो मुभी भनेको छ भने त्यो मुभी राम्रै चलेको पनि छ, यदि खराब भनेको छ भने त्यो मुभी चलेको पनि छैन। उदाहरणको लागि हेर्ने हो भने बोक्सीको घरको पनि एकदमै राम्रो रिभ्यू दिएका थियौँ हामीले। चलचित्र 100% बनेको त होइन, तर चलचित्रमा नयाँ टेस्ट भने पक्कै थियो। त्यसकारण पनि चलचित्रले सोचेभन्दा धेरै राम्रो व्यापार गरेको थियो। र हामीले त रामायणको रिभ्यूमा भनेका थियौँ मुभीको स्टोरी राम्रो छैन र दमदार स्टोरी नभएपछि त्यसमा खुङ्खार एक्सन गर्नुको कुनै अर्थ रहँदैन। यदि स्टोरी दमदार छैन भने टाउको काटेर मात्रै हुनेवाला केही पनि छैन। यहाँ सुदर्शन थापा, पूजा शर्मा र पल शाह भ्रममा रहेको देखियो। टाउको काट्दैमा मात्रै कुनै पनि मुभीहरू खतरा एक्सन मुभी भने हुँदैन, त्यसमा दमदार स्टोरी पनि त हुनु पर्यो। हामीले स्टोरीको कुरालाई लिएर बाहुबली, केजीएफ र पुष्पा जस्तो मुभीसँग यस मुभीलाई दाँजेको थिएँ, तर दर्शकहरू पनि पुरा कुरै नसुनिकन कमेन्ट गर्न हतार गर्नुहुन्छ अनि भन्नुहुन्छ 200-400 करोडको मुभीसँग 2-3 करोडको मुभी दाँजेर हुन्छ र त्यसमा डट डट नाना थरी थपेर गाली पनि दिनुहुन्छ। मैले भन्न खोजेको के थिएँ भने स्टोरी दमदार हुनु पर्यो। टेक्निकल कामको कुरा गर्ने हो भने केजीएफ, बाहुबली र पुष्पा मुभीको भन्दा कम लेभलको काम गरिएको देखिँदैन, तर स्टोरी भने फुस्सा छ र स्टोरी बनाउनको लागि, स्टोरी सोच्नको लागि कुनै पनि पैसा लाग्दैन। फिल्म भनेको जस्तो अनि जसरी सोचिन्छ त्यस्तै त्यसरी नै बन्छ। स्टोरी सोच्न अनि बनाउनको लागि 200-400 करोड लाग्दैन। मैले भन्न खोजेको यो थियो। अनमोल केसीलाई यो मुभी छोडेर एकदमै प्राउड फिल भइरहेको होला र पल शाहलाई यो मुभी गरेकोमा एकदमै पछुतो भइरहेको होला। यति धेरै ट्रोल त कुनै पनि नेपाली मुभीको अहिलेसम्म भएको थिएन। म अहिले पनि यस मुभीको बारेमा के भन्छु भने यस मुभीभित्र पल शाहलाई नक्कली दारी लाउनु पर्ने कुनै कारणै थिएन। अब फिल्मको स्टोरी दमदार नभएको कारण फिल्म चलेन। उता पूजा शर्मा भने हामीलाई आर्यनले सपोर्ट गरेनन्, अर्को जन्ममा मङ्गोल भएर जन्मन चाहन्छु भनेर रोइलो गर्न थालिसकेकी छिन्। अझ भनौँ भने यो मुभीमा उनको एक्टिङ यस्तो झुर छ नि, अनि डाइलग बोल्ने शैली यस्तो छ, दर्शकहरूलाई हेर्दैखेरि वाक्क लाग्छ। उनले लास्टमा बोलेको एउटा डाइलग यति बेला एकदमै ट्रोल बनिरहेको छ, तन मन धनले सुहागरात मनाउँछु। उनले डाइलग बोलिरहँदाखेरि यस्तो लाग्छ उनले डाइलग तन मनले होइन धनले नै बोलिरहेकी छिन् जस्तो लाग्छ। डाइलग बोल्दाखेरि कुनै फिलिङ्स नै आउँदैन, कसैले सिकाएर घोकेर ला भन त भन्छ नि, हो त्यसरी नै उनले डाइलग भनेकी छिन्। तन मनसम्म त ठिकै थियो, तर उनी धनले पनि सुहागरात मनाउने भइछिन्।
अरे कहना क्या चाहते हो?
हो, यस्तै यस्तै कुराहरूले गर्दाखेरि चलचित्रले डुबायो। पूजा शर्मा र पल शाहको फिल्म त दर्शकहरूले बाइकट गर्ने घोषणा पनि गरिसकेका छन्। यति बेला जताततै कमेन्ट हेर्ने हो भने त्यस्तै देखिन्छ। त्यही भएर हामीले कुनै पनि चिजहरूलाई हेप्नु हुँदैन। के थाहा कुन चिजभित्र के छ। कहीँ हिरा जस्तो देखिने चिजभित्र पनि किरा हुन्छ भने कहीँ किरा जस्तो देखिने चिजमा पनि हिरा हुन सक्छ। त्यस्तै गरी यति बेला असोज 24 गते फुलपातीको दिन रिलिज हुने चलचित्रहरू 12 गाउँ र छक्का पन्जा मध्ये 12 गाउँले एकदमै राम्रो हाइप बनाइसकेको छ। जताततै हेर्ने हो भने बाह्र गाउँ नै बाह्र गाउँ छ। उता विराज भट्टको स्टारडम त छँदैछ, उता विराज भट्टले छोरा समीर भट्टलाई पनि भित्र्याएको कारण अनि समीर भट्टको जुन लुक्स, बडी, डान्स, भोइस एउटा पर्फेक्ट हिरो पाएको छ नेपाली फिल्म इन्डस्ट्रीले, त्यो हेर्नको लागि दर्शकहरू एकदमै एक्साइटेड छन्। र यस चलचित्रले पनि स्टोरीमा दम नभए पनि 2 दिनसम्म त एकदमै धमाकेदार व्यापार गर्नेछ, यो कुरामा भने कुनै पनि शङ्का नै छैन। बाह्र गाउँको यस्तो हाइप देखेर छक्का पन्जाको टिम पनि यति बेला सोचमा परिरहेको छ कि जस्तो देखिएको छ। एउटा गीत रिलिज गरेपछि न कुनै टिजर छ, न कुनै ट्रेलर, न त कुनै गीत नै रिलिज गरिएको छ। दीपक राज गिरी यति बाठो मान्छे हुन्, मार्केटमा के भइरहेको छ उनी एकदमै मजाले बसेर हेरिरहेका छन्। सायद उनले यो पनि सोचिरहेका होलान् असोज 24 गते रिलिज गर्दा ठिक होला या नहोला। र दीपक राज गिरीलाई यति पनि थाहा भइसक्यो, यदि एक्सन फिल्ममा स्टोरी दमदार भएन भने फिल्म नचल्ने रहेछ भन्ने कुरा उनलाई थाहा भयो। यदि रावायण मुभी चलिदिएको थियो भने पक्कै पनि छक्का पन्जा पोस्टपोन हुन सक्थ्यो होला। तर रावायण मुभी फ्लप भइसकेपछि छक्का पन्जाले अब भोलि एउटा गीत रिलिज गर्ने भएको छ र फिल्मको डेट पनि चेन्ज भएको छैन। अब भने छक्का पन्जाको टिमसँग पनि कन्फिडेन्स आइसकेको छ। छक्का पन्जाको टिम त्यस्तो टिम हो जसको कन्टेन्टमा कुनै पनि शङ्का गर्ने ठाउँ नै हुँदैन। छक्का पन्जा मुभी हेर्दाखेरि एकदमै बवाल मजा आउँछ र यस पटकको छक्का पन्जामा पनि एकदमै मजा आउनेछ। छक्का पन्जाको त कन्टेन्ट दमदार हुनेछ, यो कुरामा भने कुनै पनि शङ्का नै छैन। अब बाह्र गाउँको हाइप त धेरै छ, अब स्टोरी कस्तो छ भन्ने कुरामा फरक पर्छ। के थाहा कतै रावायण जस्तो पो हुने हो कि, 2 दिनसम्म त खतरा चल्छ, 3 दिनबाट हलबाटै उत्रिन थाल्ने हो कि, त्यो त असोज 24 गते नै थाहा भइ नै हाल्नेछ। के छक्का पन्जाको टिम बाह्र गाउसङ्ग डराएकै हो त? यदि डराएको हो भने फिल्म पोस्टपोन गर्नु पर्यो, यदि होइन भने टिजर मात्रै भए पनि हामीलाई चाहियो। अहिले दर्शकहरूको पनि माग त्यही नै छ। तपाईँहरू यस भनाइमा सहमति हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।